म नि रोइरहेको थिएँ तर कन्ट्रोल गरेँ। मम्मीहरू दिदीहरू चाहिँ एकदम रुनुभयो। एन्जेला दिदीको त्यो देख्दा चाहिँ अब एकदमै सबैले सबैजना सामु चाहिँ पुग्नु पर्थ्यो एन्जेला दिदीको कथा, त्यो भन्ने चाहिँ फिल भयो। मेरो चाहिँ त्यस्तो केही पनि छैन दुःख सुख दुःख त्यस्तो।
वास्तवमै काबिल तारिफ छ। हामी जहिले पनि भन्ने गर्छौँ कि पर्दा बोल्नुपर्छ, पर्दा बोल्नुपर्छ, हामी बोलेर हुँदैन, कलाकार बोलेर हुँदैन भन्ने गर्छौँ नि हामी। हो, आज चाहिँ वास्तवमै पर्दा बोलेको छ। म पनि भर्खर कति ठाउँमा यहाँ छोडिरहेको थिएँ मलाई।
एन्जेला दिदीको यो जति पनि यो मुभीमा देखाइयो त्यो चाहिँ अझ पनि त्योभन्दा धेरै सङ्घर्ष दिदीले गर्नुभएको छ, त्यो मलाई थाहा छ होइन। त्यही भएर
प्रीतिको पनि स्टोरीमा चाहिँ फिल्म बन्नुपर्छ भन्ने तपाईँलाई अलिकति प्रेसर आए जस्तो लागिरहेछ क्या, होइन?
हो, मलाई पनि भनिराख्नु भएको थियो। डेफिनेटली किन बनिँदैन यत्रो ठुलो स्टार फुटबलको।
एक्ज्याक्टली।
लागि धेरै धेरै thank you आमा।
प्रीति राईलाई म एकचोटि अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रीति राईले दुई शब्द बोल्नुहुन्छ। यथार्थ जीवनीमा आधारित म पनि पटक पटक भकानिएको छु, पटक पटक रोएको छु सिनेमा बनाउने क्रममा र सिनेमा हेर्दाखेरि एकचोटि र वुमेन्स फुटबल टिम जसले नेपाललाई संसारभर चिनाउँदै हुनुहुन्छ।
एन्जेला दिदीको यो जति पनि यो मुभीमा देखाइयो त्यो चाहिँ अझ पनि त्योभन्दा धेरै सङ्घर्ष दिदीले गर्नुभएको छ, त्यो मलाई थाहा छ होइन। त्यही भएर पनि अब हामी दिदीसँग नजिक भएर अब आफ्नो साथीहरूको त्यो थाहा भएर पनि मलाई अब एन्जेला दिदी मात्र नभएर हरेक खेलाडीहरूले आफ्नो ठाउँबाट धेरै नै भोग्नु भएको छ दिदीहरूले। र म चाहिँ एकदम दिदीहरूप्रति चाहिँ त्यो सम्मान जुन चाहिँ दिदीहरूले गर्नुभएको छ वुमेन फुटबलको लागि एकदमै म चाहिँ ग्रेटफुल छु, किनभने दिदीहरूले यति धेरै सङ्घर्ष गरेर नै आज हामी यो सजिलो ठाउँमा आइपुगेको छौँ। त्यही भएर एन्जेला दिदीलाई यो ठाउँमा देख्दा चाहिँ मलाई एकदमै प्राउड फिल भइरहेको छ। र जुन चाहिँ अब केटी भएर गर्नु हुँदैन भन्ने जुन मैले पनि भोगेको थिएँ र आज यो ठाउँमा उभिनु पाउँदा सबै हामी यो ठाउँमा उभिँदा मलाई एकदम गर्व लागेको छ। सबैजनालाई प्लिज अझै पनि एन्जेला दिदीलाई एकदम धेरै माया गरिदिनु होला। सबैजनाले सोसियल मिडियामा हुन्छ कि के भएर हुन्छ सेयर गरेर सबैजनाले एकदमै माया गरिदिनु।
आज मैले अघि पनि हाम्रो निर्माता प्रेम कुमारजीलाई भने, तपाईँले यसमा आदि उदि त राम्रो छ, एउटा खेलाडीको घर बनिरहेको छ, विदेशमा प्रिमियर गरेर केही रकम सङ्कलन गरिसक्नु भएको छ। यदि कथम कदाचित त्यस्तो हुँदैन, चल्छ यो फिल्म, चलेन भने पनि, व्यावसायिक रूपमा सफल भएन भने पनि उहाँले चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यति राम्रो काम देखाउनु भएको छ निर्माताले, त्यत्रो ठुलो आँट गरेर जुन गर्नुभएको छ या निर्देशकले जसरी यसलाई न्याय दिनुभएको छ, एकदम काबिले तारिफ छ। धेरै धेरै धन्यवाद छ। तर यदि मैले अब मेरो कार्यक्रममा बोलिनँ भने पनि यतिका मिडियाको अगाडि जुन मैले बोलेको छु यो नै रजत फोटो भन्दा पनि हुन्छ। हस्, thank you so much. तर यो सिनेमालाई चाहिँ म जीवनलाई गाँसेर हेरेँ। एक त बायोपिक सिनेमा बनाउन बहुत कठिन काम हो, किनकि त्यसमा सानोभन्दा सानो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। कहीँ त्रुटि भयो भनेदेखि त्यसमा गाली खाने काम हुन्छ। जसरी बायोपिक सिनेमा बनाउन चुनौतीपूर्ण छ, त्यसै गरी सिनेमालाई व्यवसायीकरण गर्नु पनि झन् झन् अर्को ठुलो चुनौती हो। र यो सिनेमामा बायोपिकमा त सफल छँदैछ, यति राम्रोसँग निर्देशकले काम आफ्नो देखाउनु भएको छ र यो सिनेमालाई व्यवसायीकरण पनि गजबले गरिदिनु भएको छ। तपाईँलाई हलमा दर्शकहरू यदि हलमा जानुभयो भने हामी अरू अरू सिनेमाको बारेमा कहिलेकाहीँ समीक्षा गर्दाखेरि फर्स्ट हाफ भएन, सेकेन्ड हाफ भएन भन्छौँ नि हामी। तर यो सिनेमाको फर्स्ट पनि हेर्नुहोस्, सेकेन्ड पनि हेर्नुहोस्, कहीँ कहीँ तपाईँलाई बोर हुने दिने छैन। र तपाईँलाई मेरो एकदम के भन्ने, एउटा एक प्रकारको मेरो आत्मविश्वास हो कि यदि जति जानुहुन्छ यो सिनेमा हेरेर एक त कतिपयलाई आफ्नो घटनाहरू होइन, आफ्ना ती सपनाहरू पुरा हुन नसकेका सपनाहरू जुन हरेकका जीवनमा घटेका हुन्छन् त्यो हेरेर नै तपाईँलाई भावुक बनाउनेछ। होइन भने पनि सिनेमा मात्रै हेर्नुभयो भने पनि तपाईँलाई चाहिँ कहीँ कतै भित्र छुन्छ यो सिनेमाले। अब मेरै रोमा बस्ने कतिपय दर्शकहरूसँग मैले आज सँगै बसेर हेरेँ, हेर्दाखेरि उहाँहरू एकदम आवाज निकाली निकाली उहाँ उहाँ रोइरहनु भएको थियो, सिनेमा हेर्दा हेर्दै मुख छोपिरहनु भएको थियो उहाँहरू। त्यस्तो बनायो सिनेमाले। भनेपछि कुनै सिनेमामा कुनै प्रिमियर हेरेर म प्रायः मेरो कार्यक्रममा बोल्ने भएकोले गर्दा म सुर्को भाग्ने मान्छे, तर आज मिडियासँग किन म सामना गरिरहेको छु भनेदेखि एउटा एक त यथार्थपरक सिनेमा, त्यसमाथि त्यसलाई उहाँले यस्तो व्यवसायीकरण सिनेमा बनाइदिनु भएको छ मन छुने। र यो सिनेमा मात्रै नभएर यो एक अभियान भएको कारणले पनि आज म प्रिमियरमा उपस्थित भएर यसरी म बोलिरहेको छु, किनकि यो सिनेमाबाट एउटा खेलाडी जसको बायोपिक बनेको छ उहाँको घर बन्दैछ, यो एउटा ठुलो पुनित काम हो, धार्मिक काम हो, पुण्यको काम हो। त्यस कारणले पनि यो सिनेमासँग म अलिक बढी नजिक छु र निर्देशक मिलन चामलिङले जसरी काम गर्नुभएको छ काबिले तारिफ छ, उहाँलाई एकदम सल्युट गर्न चाहन्छु। र निर्माता प्रेम कुमार श्रेष्ठको आर्टलाई एकदमै शाबासी दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा रिस्क लिएर, किनकि यो एक प्रकारको चुनौती हो, अघि पनि भने नि मैले बायोपिक सिनेमा बनाउनु नै चुनौती हो, यो चुनौतीलाई स्वीकार गरेर यति राम्रो सिनेमा बनाउनु भएको छ उहाँले। मैले अघि पनि भने र यहाँ पनि भन्छु, प्रथम कदाचित मलाई लाग्छ यो सिनेमा चल्छ, यो सिनेमा चल्छ र विदेशको प्रिमियरहरूमा पनि यो सिनेमाले एक प्रकारको कलेक्सन गरिसकेको छ र सिनेमा हेरेर नै एन्जेलाप्रति घर बनाउन हामीले पनि योगदान दिनुपर्छ भनेर त्यसै पनि डोनेसन उठिरहेको छ, अझै पनि उठ्छ। तर कथम कदाचित व्यावसायिक रूपमा चलेन, तर म निर्देश हाम्रो निर्माता प्रेम कुमार श्रेष्ठजीलाई चाहिँ चलेन भने पनि उहाँलाई म सुपर हिट निर्माताको रूपमा चाहिँ म चित्रण गर्नेछु, किनकि उहाँले एकदमै राम्रो सिनेमा पस्किनु भएको छ र चुनौतीका बावजुद यति राम्रो सिनेमा बनाउनु भनेको चाहिँ वास्तवमै काबिल तारिफ छ। हामी जहिले पनि भन्ने गर्छौँ कि पर्दा बोल्नुपर्छ, पर्दा बोल्नुपर्छ, हामी बोलेर हुँदैन, कलाकार बोलेर हुँदैन भन्ने गर्छौँ नि हामी। हो, आज चाहिँ वास्तवमै पर्दा बोलेको छ। म मुक्त कण्ठले यो सिनेमाको प्रशंसा गर्न चाहन्छु। सम्पूर्ण कलाकर्मीहरूलाई धेरै धेरै बधाई छ, एकदमै शुभकामना छ। यो फिल्मको, यो सिनेमाको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्छु।
ओके,
ओके
होइन, नो नो नो,
तिमी मजाले बोल, म मेरो लिएर आउँछु ल।
ल भयो। ओके दर्शकवृन्द,
मैले जति सोचेको थिएँ त्योभन्दा धेरै नै राम्रो लाग्यो मलाई। सबै फ्यामिलीहरूसँग आएको थिएँ, एकदम सबैजना इमोसनलै हुनुभयो, एकदम राम्रो थियो।
अब एन्जेला जीसँग हजुरको त पहिलेदेखि नै अब एउटा दिदी भएको हिसाबले सँगै अनि क्याप्टेन भएको हिसाबले पनि पहिलेदेखि नै चिन्जान थियो, तर यो किसिमको स्टोरी होला भन्ने उहाँहरूले कहिलेकाहीँ सुनाउनु भएको थियो थिएन, कतिसम्म सुनाउनु भएको थियो र फिल्म हेर्दाखेरि कति पाउनु भयो?
अब साथीहरूसँग दिदीहरूसँग बस्दाखेरि अब एकअर्काको थाहा त भइहाल्छ र मलाई आफूले बुझेअनुसार चाहिँ दिदीको स्ट्रगलहरू चाहिँ अझै धेरै नै छ र फिल्मले जति देखाउनु भयो त्यो पनि एकदमै धेरै कुराहरू चाहिँ कभर गर्नुभएको छ, तर दिदीको योगदानहरू स्ट्रगलहरू अझै धेरै छ।
हामी फिल्म हेरिरहँदाखेरि सबैजना दर्शकहरूदेखि लिएर प्रिमियरमा सबै जति पनि सेलिब्रेटीहरू हुनुहुन्थ्यो सबैजना रुनुभयो। हजुरले आज फिल्म हेरिरहँदाखेरि तपाईँ चाहिँ कति रुनुभयो?
म नि रुइरहेको थिएँ तर कन्ट्रोल गरेँ।
हजुर।
मम्मीहरू दिदीहरू चाहिँ एकदम रुनुभयो, म पनि रुएँ।
तपाईँ आफैले चाहिँ यो फिल्म हेरिरहँदाखेरि होइन, तपाईँले पनि धेरै स्ट्रगल गरेर यहाँसम्म आउनुभएको छ, आफ्नो स्ट्रगलको कथा कतिको सम्झिनु भयो, आफ्नो कथा सम्झेर रुनुभयो कि भएन?
अब आफ्नो मेरो त खासै केही स्ट्रगल छैन खासमा भन्नुपर्दा, तर मेरो पनि अब एन्जेला दिदीको मम्मीको पार्ट देख्दा चाहिँ मलाई पनि आफ्नो मम्मीको स्ट्रगल याद आएर चाहिँ एकदम इमोसनल भएँ म।
सो एन्जेलाजीको मम्मीले धेरै सपोर्ट गरेको देखेको छ, तपाईँलाई पनि बाबा मम्मीले धेरै सपोर्ट गर्नुभएको छ होला। बाबा मम्मीहरूलाई यहाँ आज के भन्नुहुन्छ सम्पूर्ण मिडिया मार्फत, तपाईँलाई यो सक्सेस बनाउनुको पछाडि उहाँहरूको ठुलो हात छ, के भन्नुहुन्छ आज?
हजुर हजुर, अब प्यारेन्ट्सले गर्दा नै अब हामी यो ठाउँमा हो र एन्जेला दिदीको यो जति पनि सक्सेस छ, जति एन्जेला दिदीको हात छ त्योभन्दा धेरै चाहिँ अब एन्जेला दिदीको मम्मीको हात छ र सेम गरी अब मेरो पनि त्यही हो, सबै खेलाडीहरूको त्यही हो। अब प्यारेन्ट्सले साथ दिनु भएन भने अब हामी यो ठाउँमा आउँदै आउँदैन थियौँ।
मेरो जीवनीमा पनि फिल्म चाहिँ बन्यो हुन्थ्यो भन्ने लाग्यो कि लागेन कहीँ कतै?
खै अब एन्जेला दिदीको त्यो देख्दा चाहिँ अब एकदमै सबैले सबैजना सामु चाहिँ पुग्नु पर्थ्यो एन्जेला दिदीको कथा, त्यो भने चाहिँ फिल भयो। मैले अब यस्तो ठुलो स्क्रिनमा त्यस्तो एक्टहरू गर्नुहुन्छ भने मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन।
हजुर,
एन्जेलाजीलाई अझै पनि अन्य फिल्ममा उहाँको यो बायोपिक भएर खेल्नु भयो नि त उहाँले, तर उहाँको कलाकारिता हेरिसकेपछि अन्य फिल्ममा तपाईँलाई पर्सनली हेर्न मन लाग्यो कि लागेन? अब
अब एकदमै अब यो फिल्ममा पनि अब एन्जेला दिदीको बायोग्राफी, त्यहाँमाथि अब एन्जेला दिदी आफैले खेल्नुहुँदा चाहिँ त्यो अझ इमोसनहरू थपेर आयो र अरू मुभिजहरूमा पनि देख्नु पायो भने खुसी हुन्छ।
तपाईँ आफैलाई चाहिँ मुभीमा खेल्न मन लाग्यो लागेन? किनकि आफ्नै दिदीले होइन, आफ्नै फिल्डको मान्छेले नि यति राम्रो कलाकारिता निभाउन सक्छ भन्ने थाहा पाएपछि तपाईँ आफैलाई पनि फिल्ममा देखिन मन लाग्यो कि लागेन?
म त यस्तो कुरामा ठिक छैन।
ओके, प्रीतिलाई आज चाहिँ होइन फिल्म हेरिसकेपछि अब चाहिँ होइन एन्जेलालाई के फिडब्याक दिन चाहनुहुन्छ फिल्म हेरिसकेपछिको टाइममा?
छैन।
एउटा म्यासेज यहाँदेखि दिदीलाई भनिदिनु पर्यो भने।
म त जब फिल्म स्टार्ट भयो एकदम एन्जेला दिदी सम्झेर चाहिँ एकदम मलाई प्राउड फिल भयो। यस्तो चाहिँ मलाई अहिलेसम्म फिल भएको छैन, जुन अब आफूले कति कुराहरू अचिभ गर्दा पनि आफूले प्राउड फिल हुँदैन थियो, त्यो प्राउड मोमेन्ट चाहिँ आज मलाई कस्तो हुन्छ भनेर आज बल्ल फिल भयो।
हजुर,
र एउटै स्पोर्ट्समा यत्रो सँगसँगै खेल्दा पनि जे होस् दिदी सम्झेर चाहिँ मलाई एकदमै प्राउड फिल, एकदम खुसी लागेको छ है। अब दिदी आफैमा नि एकदम राम्रो मान्छे हो नि त।
एन्जिलाको स्टोरीले यति धेरै रुवायो होइन, अब चाहिँ प्रीतिको पनि स्टोरीमा चाहिँ फिल्म बन्नुपर्छ भन्ने तपाईँलाई अलिकति प्रेसर आए जस्तो लागिरहेछ क्या होइन?
हो हो, मलाई पनि भनिराख्नु भएको थियो। डेफिनेटली किन बनिँदैन यत्रो ठुलो स्टार फुटबलको।
एक्ज्याक्टली, एकदम
अब हामी सबैले कोसिस गर्नु पऱ्यो, यो सिनेमा सफल हुनु पऱ्यो।
एक्ज्याक्टली।
एक दिन डेफिनेटली प्रीतिको पनि बनिन्छ biopic movie. Thank you so much.
Overall अब आफ्नै जीवनीमा पनि यस्तो फिल्म बन्यो हुन्थ्यो भन्ने सपना रह्यो कि रहेन तपाईँलाई?
कस्तो लाग्यो त? दामी लाग्यो फिल्म है। जे होस्, समग्र हेर्दाखेरि एउटा मैले अघि तपाईँलाई पनि भनेको थिएँ होइन, फुटबल प्लेयर भनेको पर्दा पछाडि होइन, रियल चाहिँ एक्टर एक्ट्रेस हो। त्यसले गर्दाखेरि अभिनय राम्रो छ, रियालिटी बेसमा गएको छ पिक्चर होइन। अब जुन उसको सङ्घर्ष देखाउन खोजेको छ त्यो सङ्घर्ष पनि देखिएको छ होइन। एउटा खेलाडीले चाहिँ हामी यो हाम्रो गीता पनि गाउँबाट आएको, म पनि गाउँबाट आउँदाखेरि हामीले जुन सङ्घर्ष गरेको थियौँ त्योभन्दा बेसी एन्जिलाको एउटा सङ्घर्षपूर्ण जीवन कसरी भयो, उहाँको चाहिँ आमाले उसलाई त्यो ठाउँमा ल्याउनको लागि चाहिँ कुन सङ्घर्ष गरेको थियो, आमाको बेसी देखाइएको छ, एन्जिलाको अलिकति अझ बढी देखाएको। तर ऊ काठमाडौँ आइसकेपछि जुन चाहिँ एउटा चाहिँ गडफादरले गर्नुपर्ने, एउटा चाहिँ फुटबल लभर्सले, एउटा प्यारेन्ट्सले गर्नुपर्ने रोल जुन चाहिँ प्रेम श्रेष्ठले पनि गर्नुभएको छ, समग्र मैले हेर्दाखेरि चाहिँ एकदमै पिक्चर राम्रो बनेको छ, एउटा चाहिँ म्यासेजेबल बनेको छ होइन, म्यासेज दिने खाले बनेको छ है। शुभकामना।
सो तपाईँले पनि त यस्तै दुःख भोग्नु भएको होला, गाउँबाटै आउनुभएको, तपाईँको स्ट्रगलको कथाहरू कतिको रिलेट गर्नुभयो, कतिको स्ट्रगलको कथा सम्झिनु भयो, थोरै सुनाउनु पनि।
लगभग अलिअलि अलिअलि, धेरै त भन्दिनँ, अलिअलि चाहिँ अब उस्तै उस्तै भएको थियो।
उस्तै उस्तै के के म्याच भयो, कस्तो कस्तो दुःख गर्नुभएको थियो तपाईँले चाहिँ?
ल भन्दिनँ नि प्लिज।
कतिको इमोसनल हुनुभयो, इमोसनल बनायो तपाईँलाई जर्नीले फिल्म हेर्दाखेरि चाहिँ आफूलाई देख्नु त भयो नि।
हजुर, त्यो हुन्छ नि एउटा मुमेन्ट हुन्छ नि, अब आमासँगको रिलेटिभ भएको भएर चाहिँ एकदमै
आमालाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
आमालाई चाहिँ एकदम थ्याङ्कफुल भन्न चाहन्छु। अब एन्जिला जस्तो छोरी जन्माइदिनु भयो होइन, अनि दुःख पनि गरिदिनु भयो, अनि उसको हुन्छ नि एउटा लक्ष्य भनौँ न, अब सपना पुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you आमा।